अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय विरुद्ध उजुरी परेको छ। उनी विरुद्ध अख्तियारमै उजुरी परेको हो। ललिता निवासको 143 रोपनी जग्गा घोटालामा उपाध्यायमाथि पनि अनुसन्धान हुनुपर्ने माग राखी बानेश्वरका हरिबहादुर कार्कीले आयोगमा उजुरी दर्ता गराएका हुन्। उनले दिएको उजुरी साउन 27 गते अख्तियारमा उजुरी दर्ता भएको छ। उनी अख्तियार प्रमुख हुँदा उक्त जग्गा घोटाला प्रकरण दबाएको र सरकारी जग्गा किनबेचको बाटो खोलिदिएको आरोप उजुरीमा छ। ललिता निवासको जग्गा किर्ते गरेर सुवर्ण शमशेरको परिवार हुँदै मिनबहादुर गुरुङ लगायतका व्यक्तिबाट विभिन्न व्यापारिक कम्पनी र व्यक्तिले सो जग्गा पैसा तिरेर आफ्नो नाममा पास गरेका थिए, उजुरी पत्रमा भनिएको छ। उजुरीकर्ताले उपाध्यायको भूमिकामाथि प्रश्न उठाउँदै लेखेका छन्, तथ्य र प्रमाणले सरकारी जग्गा भएको देखाउँदा देखाउँदै पनि तत्कालीन प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले 2059 मङ्सिर 15 गतेको उजुरी तामेलीमा राख्ने निर्णय गरे, अर्थात् ललिता निवासको जग्गा किनबेच गर्ने बाटो खोलिदिएका थिए। अब यहाँनिर प्रश्न उठ्छ, जग्गा सरकारी होइन व्यक्तिकै हो भनेर निर्णय गरेर किनबेचका लागि कानुनी आधार तयार गरिदिने प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय कारबाहीको भागीदार होइनन् र? नेपाल सरकारकै पूर्व सचिव उपाध्याय 2057देखि 2063 सालसम्म अख्तियार प्रमुख थिए। उनले नेतृत्व सम्हालेपछि नै अख्तियार विशेष सक्रिय बनेको थियो। तर उपाध्यायकै नेतृत्वकालमा ललिता निवास जग्गा घोटाला प्रकरणमा अख्तियारले उजुरी तामेलीमा राखिएको विषय सतहमा आएपछि भने उनीमाथि विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। 2059 मङ्सिर 15 गते अख्तियारको 5 नम्बर महाशाखाबाट 2 हरफको टिप्पणी उठेको थियो। मालपोत विभाग र समरजङ कम्पनीका कर्मचारी मिली समरजङ कम्पनीका नाममा दर्ता श्रेष्ठा रहेको करिब 125 रोपनी भन्दा बढी जग्गा व्यक्तिका नाउँमा लगियो। अख्तियारमा पर्याप्त तथ्यहरू पनि प्राप्त भएका थिए, उजुरीमा लेखिएको छ। 10 दिनपछि 2059 मङ्सिर 26 गते अख्तियारको भूमि सम्बन्धी उजुरी छानबिन गर्ने महाशाखाले आन्तरिक स्मृति पत्र तयार पार्दै अनुसन्धान अगाडि बढाउन मनासिब देखिएको ठहर गर्दै सहसचिव मोहन बन्जाडेले उठाएको टिप्पणीमा आयुक्त कृष्णवल्लभ शर्मा काफ्लेले सदर गरेका थिए। यसरी सुरु भएको ललिता निवासको जग्गाको छानबिन 2060 असार 18 गते 4 जनाको टिमले टुङ्ग्यायो। तर तथ्य र प्रमाणले सरकारी जग्गा भएको देखाउँदा देखाउँदै पनि तत्कालीन प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले 2059 मङ्सिर 15 गतेको उजुरी तामेलीमा राख्ने निर्णय गरे। बालुवाटारको ललिता निवास परिसरको करिब 143 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा अख्तियारले 2076 माघ 22मा मात्र विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 175 जनालाई अभियुक्त बनाइएको यस मुद्दामा 10 अर्बभन्दा बढीको बिगो दावी गरिएको थियो। पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराई यसमा दोषी भए पनि अधिकार क्षेत्रको अभावमा मुद्दा चलाउन नसकिएको अख्तियारले निर्णयमा उल्लेख गरेको छ। यस मुद्दामा विशेषले 2080 फागुन 3 गते पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार सहित सबै राजनैतिक पदाधिकारीलाई सफाई दिएर केहीलाई मात्र दोषी ठहर गरेको छ। सर्वोच्च अदालतबाट यो फैसला परीक्षण हुन बाँकी नै छ। यता पर्यटन विभागका निर्देशक सचिन्द्र कुमार यादव विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विभागका निर्देशक सीडीई यादव विरुद्ध गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। यादव विरुद्ध 96,85,553 रुपैयाँ बिगो कायम गरी कैद र जरिवाना तथा स्रोत नखुलेको सम्पत्तिबाट बढे बढाइएको जायजेथा पनि जफतको माग दावी लिएको छ। 2066 जेठ 24 गते सेवा प्रवेश गरेका यादवको 2079 साउन 29 सम्मको चल अचल सम्पत्ति अनुसन्धानको दायरामा पारिएको थियो। जाँच अवधिमा 2,68,18,900 रुपैयाँ बराबरको सम्पत्ति फेला परेकोमा यो अवधिको कुल खर्च तथा विभिन्न क्षेत्रमा गरेको लगानी 3,65,04,453 रुपैयाँ भेटिएपछि स्रोत नखुलेको बाँकी रकमलाई अख्तियारले बिगो कायम गरेको हो। स्रोत नखुलेको सम्पत्ति यादवकी पत्नी आशा कुमारी यादवको नाममा समेत राखिएको भेटिएपछि उनलाई समेत सम्पत्ति जफत प्रयोजनका लागि मुद्दाको प्रतिवादी बनाइएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताए। उता पाल्पामा 2 करोड 87 लाख रकम हिनामिना गरेको आरोपमा सहकारी व्यवस्थापक पक्राउ परेका छन्। पक्राउ पर्नेमा रम्बा गाउँपालिका 4 हुमेन स्थित लाली गुराँस बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक विष्णु बहादुर बमरेल विश्वकर्मा रहेका छन्। सहकारी संस्थाका अध्यक्ष सुबी विकले दिएको उजुरीका आधारमा बमरेललाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी निरीक्षक कमल प्रधानले जानकारी दिए। सहकारीको लेखा परीक्षण प्रतिवेदनमा संस्थाको 2,87,57,000 रुपैयाँ हिनामिना गरेको।
आरोप बमरेलमाथि लागेको छ। उनलाई रम्बा 4 हुमिन स्थित साउन 27 गते राति आफ्नै घरबाट पक्राउ गरिएको प्रहरी निरीक्षक प्रधानले जानकारी दिए। सहकारीले गरेको लगानीका आधारमा लेखा परीक्षण प्रतिवेदनमा हिनामिना गरेको देखिएको हो। सहकारीले रम्बा पूर्व खोला, बगनासकाली र माथागढी गाउँपालिकामा बचत तथा ऋणको कारोबार गर्दै आएको छ। यसको माडी, खहरे, झडेवा र सहकारी संस्थाले शाखा कार्यालय खोलेर झण्डै 1000 सदस्यबीच कारोबार गर्दै आएको छ। बचतकर्ताको 5 करोड र राष्ट्रिय सहकारी ब्याङ्कको झण्डै 1 करोड रकम फिर्ता गर्न बाँकी रहेको लेखा परीक्षण प्रतिवेदनमा उल्लेख छ। सहकारी संस्थाको रकम हिनामिना भएपछि बचतकर्ताले बचत रकम फिर्ता गर्न सञ्चालक समितिलाई चर्को दबाव दिँदै आएको छ। पक्राउ परेका बमरेल 2064 सालदेखि सहकारी संस्थाको संस्थापक अध्यक्ष र पछि कार्यकारी व्यवस्थापक भएका थिए। कार्यकारी प्रमुख तथा व्यवस्थापक भई कामकाज गर्ने क्रममा सर्वसाधारण सेयर सदस्यहरूले बचत गरेको रकम गैरकानूनी तवरबाट आफ्नो व्यक्तिगत तथा पारिवारिक प्रयोजनमा खर्च गरेको उजुरी परेको प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले बताए। सहकारी ठगी भन्ने जाहेरी अध्यक्षले दिएकाले उनलाई पक्राउ गरी पहिलो पटक 7 दिनका लागि जिल्ला अदालतबाट म्याद लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।